नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खाहरूको 11 जात गोष्ठी ट्राइबलको मुद्दालाई लिएर राजनीतिक गोटी सेक्ने प्रयास, जनता असमञ्जसमा। कालो भालुको पित्तसहित दुईजना व्यक्ति शुक्रबार वन विभागको स्पेशल टास्क फोर्सद्वारा जयगाउँबाट पक्राउ। कालिम्पोङमा आगो लागेर तीनवटा दोकान भस्म, एकजना महिलाको मृत्यु। All India Organisation of Chemist and ड्रगिस्टले डाकेको एक दिने देशव्यापी बन्द सिक्किममा पनि पालन। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाका भूमिगत पूर्व अध्यक्ष विमल गुरुङले गोर्खाहरूको 11 जात गोष्ठी ट्राइबलको मुद्दा केन्द्र सरकारले छिनाफाना गर्नै आँटेको छ भनेर एउटा विज्ञप्ति जारी गरेपछि यता मोर्चा अध्यक्ष तथा जिटिए बोर्ड चेयरम्यान विनय तामाङले विमल गुरुङको कुरालाई खारेज गर्दै राजनीतिक गोटी सेक्ने प्रयास गरेको आरोप लगाउँदै प्रेस विज्ञप्ति जारी गरेपछि जनता असमञ्जसमा परेका छन्।
यसैबीच यता कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले शुक्रबार एउटा पत्रकार सम्मेलन डाकेर 11 जाति गोष्ठी जनजातिको मुद्दा खारेज भएको छैन, यो केन्द्र सरकार अधीनस्थ विचाराधीन छ भनी बयान दिएका छन्। उल्लेख्य छ, मोर्चा अध्यक्ष विनय तामाङले एकजना महेन्द्र थामीले गरेको आरटीआईको हवाला दिँदै केन्द्रीय जनजाति मन्त्रालय अधीनस्थ रेजिस्ट्रार जेनरल अफ इन्डियाले 11 जनजातिको मुद्दालाई खारेज गरिसकेको दावी गरेका छन्। यता विष्णु छेत्रीले अध्यक्ष तामाङको दावीलाई निराधार बताउँदै सोही आरटीआईको पुच्छरमा यस वर्ष गठित कमिटीबाट रिपोर्ट आउन बाँकी नै छ भनेर लेखेको बताएका छन्। सचिव छेत्रीले उक्त आरटीआईको जवाफमा कहीँ पनि 11 जनजातिको मुद्दा खारेज भयो भनेर नलेखेको पनि दावी गरेका छन्। यसका साथै कालेबुङका रञ्जन शर्माले केन्द्र सरकारको जनजाति मामिला मन्त्रालयमा गत 26 मईका दिन गरेको आरटीआईको जवाफमा मन्त्रालयले मास्टर is under consideration रहेको बताउँदै यसले पनि केन्द्रमा जनजातिको मुद्दा कहीँ पनि खारिज भएको छैन भनेर दावी गर्न सकिन्छ भनी सचिव छेत्रीले बताएका छन्।
यसको जुन चाहिँ तपाईको पत्रिकामा जुन न्युज छ, न्युजको जुन आधार छ, त्यो चाहिँ एउटा आरटीआईको रिपोर्टमाथि चाहिँ रहेको छ मूल रूपले। र त्यो आरटीआईको रिपोर्टलाई हामीले पढ्यौँ र पढेर आरटीआईको लास्ट प्याराग्राफमा के भनेको छ आरजीआईले भन्दाखेरि चाहिँ यो छुट्टै 11 जनजाति, 11 मतलब जुन जात गोष्ठी छ त्यसलाई जनजातिको दर्जा दिनुको लागि अलग्गै एउटा कमिटी बनिएको छ र त्यो कमिटीको रिपोर्ट चाहिँ हामी पर्खेको छौँ, मतलब it's awaited भनेर चाहिँ भनेको छ।
वन विभागको स्पेशल टास्क फोर्सले भुटान सिमाना जयगाउँको मंगलावाडी बजार क्षेत्रबाट कालो भालुको पित्तसहित दुईजना व्यक्तिलाई शुक्रबार पक्राउ गरेको छ। पक्राउ परेका आरोपी व्यक्तिहरू क्रमैले टिटी नामगेल र लोले भुटान निवासी हुन्।
प्राप्त जानकारी अनुसार शुक्रबार बिहान गुप्त सूत्रबाट वन विभागको स्पेशल टास्क फोर्सले भुटान सिमाना जयगाउँको मंगलाबाडी बजार क्षेत्रमा एउटा विशेष अभियान चलाएर कालो भालुको पित्ताशयसँगै दुई व्यक्तिलाई पक्राउ गरेको छ। तर छापामारीको सुईको पाउनसाथ एउटी महिला र बालक घटनास्थलबाट भाग्न सफल बनेका छन्। पक्रा पर्ने आरोपीहरू भुटान निवासी टिटी नामगेल र लोलो रहेको पुलिस सूत्रले जनाएको छ। उद्धार गरेको कालो भालुको पित्ताशयको वजन 300 ग्राम अनि यसको अनुमानित अन्तर्राष्ट्रिय बजार भाव लगभग 1 करोड 50 लाख रुपियाँ रहेको बताएको छ। प्राप्त जानकारी अनुसार उक्त पित्ताशय थाइल्यान्डमा तस्कर गरिने उद्देश्यले लगिएको थियो। उक्त दुई आरोपीलाई शुक्रबार जलपाइगुडी अदालतमा पेश गरियो।
অ্যাকচুয়াল আমাদের কাছে একটা খবর ছিল, অ্যাডিশনাল পিসিসিএফ এমআর বালুচ এবং আমাদের যে ডিএফও ম্যাডাম আছেন ওনার নির্দেশে আমরা কালকে জয়গা সাইডে আমরা একটা রেড করি। তো জয়গার মঙ্গলবার এই বাজার যে আছে ওখান থেকে আমরা দুজন ভুটানিজ সিটিজেনকে আমরা ধরি এবং তাদের কাছ থেকে আমরা তিনটা ব্ল্যাক বেয়ার বাইল 300 গ্রাম ওজন, প্রায় অ্যাপ্রক্স 300 গ্রাম ওজন আমরা এই যে ব্ল্যাক বেয়ার, এটা হিমালয়ান ব্ল্যাক বেয়ার বাইল, মানে হিমালয়ের যে ভালুক আছে কালো ভালুক, সেই ভালুকের এটা পিত্ত আছে। আমরা দুজনকে অ্যারেস্ট করি।
अनलाइन औषधि बिक्रीको कानुनी मान्यता रद्द गर्ने मागलाई लिएर All India Organisation of Chemist and ड्रगिस्टले डाकेको एक दिने देशव्यापी बन्दलाई शुक्रबार सिक्किममा पनि पालन गरियो। कालिम्पोङ 13 माइल अप्पर इच्छे मण्डल गाउँमा शुक्रबार एउटा किरायको दोकानमा आगो लाग्दा दोकान जलेर स्वाहा भएको छ भने घटनामा एकजना महिलाको मृत्यु भएको छ। किरायमा बस्ने मोहम्मद साउदिनको टेलरिङ दोकान तथा घर डढेर खरानी बनेको छ। यसरी नै अर्का किरायदार बीबी राई अनि सुमित्रा राई दम्पतिको दोकान पनि डढेर स्वाहा भएको छ।
घटना अनुसार शुक्रबार कालेबुङ अलगढा रोड स्थित 13 माइलमा रोहित कुमार राईको उक्त किरायको घर दोकानबाट अचानक आगोको मुस्लो निस्किएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। वास्तवमा दुई कोठाको उक्त किरायको दोकानमा एकापट्टि टेलरिङको काम गर्ने मोहम्मद सलाउद्दिन, तिनकी पत्नी रेहाना खातुन र तिनका तीनजना छोराहरू बस्ने गर्दथे भने अर्को कोठामा स्थानीय 13 माइलकै बीबी राई र तिनकी पत्नी सुमित्रा राईले मनियारी दोकान चलाउँदै आइरहेका थिए। जलेर मृत्यु हुने महिला रेहाना खातुन किरायदार मोहम्मद सलाउद्दिनकी पत्नी हुन् भने कालेबुङ अस्पतालमा उपचारको क्रममा तिनको मृत्यु भएको छ। प्रत्यक्षदर्शीहरूले बताए अनुसार शुक्रबार दिउँसो 10 बजेतिर रेहाना खातुनले खाना पकाउँदै गर्दा आफूलाई मट्टीतेल खनाएर आगो लगाई आत्महत्या गर्ने कोसिस गर्दा नै यो घटना भएको हो। आगो लागेपछि आगोको मुस्लो बनेकी रेहाना खातुन किचनदेखि बाहिर टेलरिङ दोकानमा निस्कने क्रममा सारा घर दोकानमा नै आगो लाग्यो। यसैगरी आगोले तिनीहरूको टेलरिङको दोकान, घर लगायत पल्लो कोठामा बस्ने सुमित्रा राईको मनियारी दोकान पनि स्वाहा पारेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनाको सूचना पाएपछि कालेबुङ अग्निशमन विभागको गाडी आएर आगोलाई नियन्त्रणमा ल्याएको थियो भने लगभग 80% जलिसकेको रेहाना खातुनलाई स्थानीय मानिसहरूले कालेबुङ अस्पतालमा पुर्याएका थिए। तर दिउँसो 12 बजेतिर अस्पतालमा रेहानाको मृत्यु भएको छ।
मेरो त फ्रिज गयो हो, फ्रिज गयो, सबै सरसामान मिठाई सिठाई केही पनि छैन मेरो, सबै नै खरानी भयो भनौँ भने।
र आज लगभग 10 बजीतिर चाहिँ अब मैले पनि घरमा हुँदा चाहिँ सुनेँ। अन्त उसले चाहिँ भित्र मट्टीतेल चाहिँ जिउमा लाएर बाहिर के अरे जल्दै निस्केछ उसको बुढाले देखेर हो। त्यहाँदेखि चाहिँ अब हामी सबैजना हताहता सबैजना मिलेर चाहिँ उसलाई के अरे मारेर हस्पिटल पठाइदिउँ गाडीमा। अन्त हामी चाहिँ यता घरमा उयो गऱ्यौँ, यो निभाउनुपट्टि लाग्यौँ र सिलिन्डर ग्यासहरू पनि अब सबै निकाल्यौँ, किनभने यहाँ सिलिन्डर के अरे यहाँ सबैले प्रायःले राख्ने गर्छ। अन्त उहाँ त्यो सिलिन्डर सबै गऱ्यौँ। र यो घर चाहिँ अब मेरो है मैले गरेको थिएँ, अन्त मेरो फुपूले अलिक सहायताले चाहिँ बनाएको थिएँ। र यही ऋणबाट चाहिँ मैले अब मेरो नानीको एडमिसन उयोहरू चाहिँ गरेको थिएँ, मन्थ उयोहरू।
यो तपाईँको रेन्टमा दिनुभएको थियो है?
रेन्टमा।
तपाईँको शुभ नाम?
रोहित कुमार राई।
नार्कोटिक्स कन्ट्रोल ब्युरो अधिकारीहरूले मादक पदार्थ तस्कर गर्ने अन्तर्राष्ट्रिय प्रमुखलाई बिहिबार पक्राउ गरेको छ। पक्राउ परेका उक्त आरोपी कालियाचोकको मौजमपुर इलाका निवासी नजरुल शेख उर्फ नजरुल इस्लामको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ।
नार्कोटिक्स कन्ट्रोल ब्युरोका खुफिया विभागका अधिकारीहरूले ब्रुफेनर्फिन नामक मादक पदार्थको तस्कर गर्ने अन्तर्राष्ट्रिय प्रमुखलाई मालदाबाट पक्राउ गरेको छ। एनसीबी जोनल विभागका अधिकारीहरूले बिहिबार राति मालदामा अचानक छापामारी गरी नजरुल शेख उर्फ नजरुल इस्लाम नामक मादक पदार्थ तस्करी गर्ने प्रमुखलाई पक्राउ गरे। सरकारी वकिल मानस भट्टाचार्यले बताए अनुसार यस वर्ष कालियाचोकबाट एनबीसीले कालु शेख नामक एकजना व्यक्तिलाई पक्राउ गरेको थियो। उक्त आरोपी कालुबाट 5000 आइपुल ब्रुफेनर्फिन नामक इन्जेक्सन फेला पारे, जसको बजार मूल्य 20 लाख रुपियाँ रहेको बताए। उक्त इन्जेक्सन सेवन गरेर एसियाका भारत समेत बंगलादेशमा हजारौं मानिसहरूको मृत्यु भइसकेको बताएको छ। वकिल मानस भट्टाचार्यले बताए अनुसार आरोपी कालु शेखसँग कडा केरकार गरेपछि उक्त आरोपीले मोजपुरको नजरुलबाट उक्त इन्जेक्सन लिएर पश्चिम बंगाल, आसाम लगायत बंगलादेशमा प्रचार गर्न उद्देश्य लिएको थियो। एनसीबी अधिकारीहरूले उक्त आरोपीलाई 14 दिनको रिमान्डको आवेदनमा शुक्रबार एडीजे द्वितीय अदालतमा पेश गरे।
कालचिनी खण्डको 11वटै ग्राम पञ्चायतमा बोर्ड गठन गर्न तृणमूल सक्षम बनेपछि शुक्रबार ग्याजेट नोटिफिकेसन अनुरूप कालचिनी पञ्चायत समितिको बोर्ड सहज रूपमा तृणमूलले दखल गर्न सफल बनेको छ।
मोट 32वटा पञ्चायत आसन रहेको कालचिनी पञ्चायत समितिको निर्वाचनमा विगत त्रिस्तरीय पञ्चायत चुनावमा 22वटा तृणमूलको रहेको थियो भने 9वटा भाजपा र एक आसनमा कंग्रेसले जित हासिल गरेका थिए। यस अनुरूप शुक्रबार बोर्ड गठन प्रक्रियामा कुनै प्रतिद्वन्द्वी बिना तृणमूलले बोर्ड गठन गरे। पञ्चायत समिति सभापतिको पदमा अरुणा परियारलाई निर्वाचित गरिएका थिए भने सहकारी सभापतिको पदमा तृणमूलका वरिष्ठ नेता प्रभात मुखर्जीलाई चयन गरेपछि बीडीओ परिसरमा तृणमूल समर्थकहरूले पटेका पड्काएर होली खेल्दै खुसी मनाएका थिए। बोर्ड गठनपछि तृणमूल कालचिनी ब्लक सभापति बब्लु मजुमदारले जिल्ला परिषददेखि ग्राम पञ्चायत र समिति सबैमा दलको एकमुष्ट जित भएको र आगामी दिनमा विकासको अग्रगतिलाई बराबर लगेर हिँड्ने जनाए।
हालै सम्पन्न एसियन गेम्समा स्वर्ण पदक विजेता सपना बर्मनलाई शुक्रबार सिलगढीका विभिन्न ठाउँहरूमा भव्य रूपमा स्वागत जनाउनको साथै विभिन्न ठाउँहरूमा कार्यक्रमको आयोजना गरेर सम्वर्धना पनि जनाइयो। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Surgical स्ट्राइकको दोस्रो वर्षगाँठ भारतीय सशस्त्र सेनाले शुक्रबार देशका विभिन्न प्रान्तहरूमा झैँ गान्तोकको गार्ड्स ग्राउन्डमा पनि दुई दिवसीय पराक्रम पर्व कार्यक्रमको शुक्रबार जीओसी अजय मिश्राले विधिवत रूपमा उद्घाटन गरे।
यस अवसरमा सर्वसाधारणको दर्शनको निम्ति सेनाले विभिन्न हात हतियार साथै युद्धमा प्रयोग गरिने विभिन्न औजार प्रदर्शनीमा राखेको छ। यसका साथै 28 र 29 सेप्टेम्बर 2016 को राति भारतीय सेनाले पाकिस्तान अधिकृत काश्मीर क्षेत्रमा आतंकवाद क्याम्पमा गरेको सर्जिकल स्ट्राइकको भिडियो सर्वसाधारणलाई देखाइने व्यवस्था पनि गरिएको छ। सिक्किमका युवाहरू शारीरिक रूपमा फुर्तिलो हुने गरेकोले अधिकभन्दा अधिक युवाहरूलाई सेनाप्रति आकर्षित गराउने उद्देश्यले सिक्किममा उक्त कार्यक्रम आयोजना गरिएको जीओसी मिश्राले बताए। शुक्रबार पहिलो दिनको प्रदर्शनीमा विशेष गरेर विद्यार्थीहरूले सक्रिय सहभागिता जनाएका थिए। सेनाका जवानहरूले विद्यार्थीहरूलाई हात हतियारको बारेमा जानकारी गराए। सेना सूत्रले बताए अनुसार पराक्रम पर्व अन्तर्गत यस्तै प्रदर्शनी शनिबार दक्षिण सिक्किमका कामराङ स्थित ओबिसी स्कुल मैदानमा पनि आयोजना गरिने भएको छ।
कुचबिहारको तुफानगञ्ज आईटीआई कलेजमा मदपान गरेको आरोपमा जिल्ला प्रशासन पक्षले आरोपी प्रिन्सिपललाई सोकज नोटिस पठाएको छ।
आईटीआई कलेजमा मदपान गरेको आरोपमा आरोपी प्रिन्सिपललाई जिल्ला अधिकारीहरूले जाँच हेतु एउटा कमिटी गठन गरी सो कज नोटिस जारी गरेका थिए। प्राप्त जानकारी अनुसार तुफानगञ्ज आईटीआई कलेजका प्रिन्सिपल विलियम सोरेन र तिनका सहकर्मीद्वारा कलेजमा मदपान गरेको अभियोगमा उक्त कलेजका विद्यार्थीहरूले तिनीहरूलाई रोकेर राखेका थिए।
पोखरेबुङ जीपीएसकेयुएसको तत्वावधानमा शुक्रबार सञ्जीवनी, आमा, ग्रेस लगायतका 6वटा स्वनिर्भर दलहरूलाई लिएर वुमन डेरी कोअपरेटिभ सोसाइटी विषयमा एउटा सभा बीडीपी ब्याङ्क पोखरेबुङमा सम्पन्न भयो।
कोअपरेटिभ सोसाइटीका चेयरम्यान अनिल घिमिरेको अध्यक्षतामा बीडीपी प्रबन्धक अङ्गद ठकुरीले सञ्चालन गरेको सभामा खण्ड कोअपरेटिभ इन्सपेक्टर सोनम छिरिङ शेर्पा तथा कोअपरेटिभ सोसाइटी क्षेत्रीय अधिकारी दार्जिलिङ जिल्ला अनन्त खातीको विशेष उपस्थिति रहेको थियो। सभामा वुमन डेरी कोअपरेटिभ सोसाइटी गठन प्रक्रिया, आवश्यक प्रमाणपत्र, एकाउन्ट, सेयर तथा कार्यप्रणालीमाथि विस्तृत जानकारी गराइयो।
आज चाहिँ यो जुन चाहिँ सभा भएको थियो, यो चाहिँ विशेष तपाईँको वुमन्स डेरी कोअपरेटिभ सोसाइटी जुन चाहिँ दार्जिलिङमा रेजिस्ट्रेसन हुँदैछ, त्यसको विषयमा एउटा सानो मिटिङ भएको थियो। हुन त यो अगाडि पनि हामीले फर्स्ट अर्गनाइजिङ मिटिङ चाहिँ राखेको थियौँ।
कालचिनी सशस्त्र सीमा बलको 34 र 53 वाहिनीद्वारा शुक्रबार अलिपुरद्वार जिल्लाको हात्तीपत्ता र खोक्ला बस्ती जयगाउँमा सामाजिक सचेतना कार्यक्रम सम्पन्न गरियो।
एसएसबी 34 वाहिनी अन्तर्गत कुमारग्राम खण्डको तुरतुरी ग्राम पञ्चायत हात्तीपत्ता क्षेत्रको लिम्बुधुरा गाउँमा शुक्रबार सामाजिक चेतना अभियान अन्तर्गत छोरी पढाउँ छोरी बचाउँ लगायत मानव तस्करी एवं सामाजिक विकृतिमाथि सचेतनता कार्यक्रम सम्पन्न गरिएको थियो भने यता जयगाउँ संलग्न खोक्ला बस्तीमा पनि एसएसबी 53 वाहिनी अन्तर्गत खोक्ला बीओपीको आयोजनमा सामाजिक चेतना कार्यक्रम सम्पन्न भएको एसएसबीको सूत्रले जनाएको छ। एसएसबीद्वारा चलाएको उक्त कार्यक्रममा क्षेत्रका समाजसेवीहरू लगायत जनप्रतिनिधिहरूको उपस्थित रहेको थियो। उक्त कार्यक्रममा निशुल्क चिकित्सा शिविरको व्यवस्था पनि गरिएको र एसएसबी अधिकारीहरूले छोरी पढाउँ छोरी बचाउँ विषयक संगोष्ठीमा सचेतनतामूलक वार्ता प्रस्तुत गरेका थिए।
शुक्रबार सालुगढा रेन्जका वन कर्मचारीहरूले शुक्रबार 3 लाख रुपियाँको अवैध काठसहित वाहन जफत गरेको छ। गोप्य सूत्रको आधारमा सालुगढा रेन्जका वन कर्मचारीहरूले अभियान चलाएर एउटा वाहनमा अवैध काठ लादिएर लगिरहेको समय जफत गरिएको बताइएको छ। घटनास्थलबाट वाहनका चालक र खलासी सुइकुचा ठोक्न सफल भएका छन्। सालुगढा पुलिसले उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। बलिउडका प्रसिद्ध गायक शान्तनु मुखर्जी अर्थात् शानले शनिबार सिलगढीको कञ्चनजङ्घा स्टेडियम परिसरमा सम्पन्न हुने एउटा साङ्गीतिक कार्यक्रममा आउने भएका छन्।
बलिउडको प्रसिद्ध गायक शान्तनु मुखर्जी शुक्रबार सिलगढीको बागडोग्रा विमान अड्डामा ओर्लिएपछि यहाँबाट सोझै मालदामा शुक्रबार साँझ आयोजित हुने एउटा कार्यक्रममा अंशग्रहण गर्न प्रस्थान गरे। मालदाको कार्यक्रम समाप्त भएपछि शनिबार तिनी सिलगढी आउने भएका छन्। यसबारेमा स्वयं चर्चित गायक शानले बागडोग्रा एयरपोर्टमा शुक्रबार एसके लाइभसितको कुराकानीमा जानकारी दिएका हुन्।
আজকে মালদায় আছে, কালকে শিলিগুড়ি আছে। হ্যাঁ, এসে প্রোগ্রাম দেখ।
मध्य प्रदेशको जबलपुरमा गत 19देखि 22 सेप्टेम्बरसम्म सम्पन्न 10औं नेसनल ताइक्वान्डो फुम्से च्याम्पियनसिपमा 10 स्वर्ण, 12 रजत र 9 काँस्य पदकको साथमा टिम च्याम्पियनसिप हत्याउने सिक्किमका खेलाडीहरूलाई सिक्किम एमेच्योर ताइक्वान्डो एसोसिएसनले शुक्रबार गान्तोकमा अभिनन्दन जनायो। डुवर्सको कालचिनी खण्ड अन्तर्गत चुवापाडा चियाबारीको एकजना जागरिला आदिवासी युवा समाजसेवी प्रितम लोहारद्वारा निर्देशित आदिवासी कथानक चलचित्र तोर प्यार मेको प्रिमियर सो शुक्रबार हेमिल्टनगञ्ज मजुमदार सिनेमा हलमा सम्पन्न भयो।
प्रेम कथामा आधारित उक्त सादरी चलचित्रको प्रिमियर सोको उपलक्ष्यमा शुक्रबार कालचिनी भेगका गणमान्य आदिवासी समाजसेवीहरू हरि कुजुर, रामो टोपुवार, राजेन्द्र लोहार, अलिपुरद्वार जिल्ला परिषद सदस्य गणेश महली, कमल कुजुर, विनोद तिर्की आदिको उपस्थितिमा फिल्मको प्रिमियर सो प्रदर्शन गर्न अघि मुख्य अतिथि रामो टोपुवारको बाहुलीबाट नरिवल फुटाएर औ हरि कुजुरको बाहुलीबाट फिता काटेर उद्बोधन गरिएको थियो। उक्त अवसरमा उपस्थित अतिथिहरूले आदिवासी कला, संस्कृति औ साहित्यको विकासमा सादरी फिल्मले पनि आदिवासी संस्कृतिको विकास औ भाषाको संरक्षणमा प्रमुख भूमिका खेल्ने हुनाले सादरी फिल्मलाई प्रोत्साहन गर्न आदिवासी जमातले नै सादरी फिल्म रुचाउन आवश्यक रहेको बताए। बलिउड र हलिउडले छाप छोडेको यस माहौलमा आदिवासी नेपाली सिनेमालाई सफलता प्राप्त गर्न निकै गाह्रो पर्ने भए तापनि प्रयास गर्न नछोडिने फिल्म निर्देशक प्रितम लोहारले जनाएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।